नमस्ते साथीहरू, आज हामी यस भिडियोमा तपाईको 20 वटा जीके प्रश्नहरू जुन भनेको तपाईको निजामती, शिक्षा सेवा आयोग, स्वास्थ्यतिर, नेपाल प्रहरी, सेनातिर सबैतिर सोधिरहेको हुनुहुन्छ। र आज हामी यस भिडियोमा चाहिँ 20 वटा एकदमै साधारण सिम्पल सिम्पल क्वेसनहरू छलफल गर्नेछौँ। र आगामीको सेसनमा 10 वटा तपाईको सोधिरहेको तपाईको पास्ट क्वेसनहरू सोध्न सक्ने क्वेसनहरू र 10 वटा अलिकता एडभान्स लेभलको जुन भनेको कन्ट्रीभन्दा बाहिरको सोध्ने गर्छन् त्यस्तो क्वेसनहरूमाथि हामी छलफल गर्छौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। र हामी अब प्रश्नतिर लागौँ। तपाईँको पहिलो प्रश्न रहेको छ, नेपालको पहिलो राष्ट्रिय निकुञ्ज कुन हो? यसको नेपालको पहिलो राष्ट्रिय निकुञ्ज अप्सन हेरौँ, चितवन राष्ट्रिय निकुञ्ज, रारा, बर्दिया र सगरमाथा। र नेपालको पहिलो राष्ट्रिय निकुञ्ज चाहिँ चितवन राष्ट्रिय निकुञ्ज हो। 1 को ए चाहिँ यसको सही उत्तर हो। दोस्रो नम्बरमा हेरौँ, नेपालको सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज कुन हो? सानो भनेको बर्दिया, चितवन, रारा, सगरमाथा। सानो भनेको रारा राष्ट्रिय निकुञ्ज। र तेस्रो नम्बरमा हेरौँ, नेपालको सबैभन्दा उचाइमा रहेको राष्ट्रिय निकुञ्ज कुन हो? चितवन राष्ट्रिय निकुञ्ज भनेको सबैभन्दा पहिलो, रारा भनेको सानो र उचाइमा रहेको चाहिँ सगरमाथा राष्ट्रिय निकुञ्ज चाहिँ सबैभन्दा उचाइमा रहेको राष्ट्रिय निकुञ्ज हो। त्यस 3 को चाहिँ सी चाहिँ राइट आन्सर। 4 नम्बरमा हेरौँ, बाघका लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज कुन हो? बाघका लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज हामी चितवन पनि पढिसक्यौँ, राराको पनि पढिसक्यौँ, सगरमाथाको पनि पढिसक्यौँ, बाँकी रहेको बर्दिया हो। बर्दिया चाहिँ बाघका लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज हो। पछि बिर्सिनुहुन्छ भने बाघको अगाडिको ब सम्झिनु अनि बर्दियाको ब सम्झिनु, बबाट बाघ र बबाट बर्दिया, यो ब ब सम्झिनु भयो भने पछि तपाईँहरूलाई पछि पनि सम्झिनलाई सजिलो हुन्छ। यो टिप्स एन्ड ट्रिक हो। 4 को चाहिँ डी हो राइट आन्सर। अब मैले यो थोरै मेटाइदिएँ। 4 को करेक्ट आन्सर चाहिँ डी हो। त्यो भनेको बबाट बाघ सम्झिने, बबाट चाहिँ बर्दिया सम्झिने। 5 नम्बरमा हेरौँ, रारा राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति छ? 106 वर्ग किलोमिटर, 104, 106, 108 र 110। र यसको सही उत्तर चाहिँ बी हो, 106 वर्ग किलोमिटर। बी चाहिँ यसको राइट आन्सर हो। अब हामी 6 नम्बरतिर लाग्छौँ। 6 नम्बरमा रहेको छ, सेप फोक्सुन्डो राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति छ? सेप फोक्सुन्डो राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति छ? 3525 वर्ग किलोमिटर, 3555, 3755 र 4755। र यसको करेक्ट आन्सर चाहिँ बी हो, 3555 वर्ग किलोमिटर सेप फोक्सुन्डोको राष्ट्रिय निकुञ्जको क्षेत्रफल। 3553555। 8 नम्बर 7 नम्बरमा हेरौँ, दुर्लभ चराका लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज कुन हो? दुर्लभ चराका लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज कुन हो? अप्सन एमा मकालु वरुण, बीमा रारा, सीमा सगरमाथा, डीमा बर्दिया। यसको चाहिँ करेक्ट आन्सर चाहिँ मकालु वरुण राष्ट्रिय निकुञ्ज हो। बर्दिया चाहिँ के को लागि हो त? बाघको लागि। बबाट बर्दिया जुन हामी अघि भर्खर एउटा क्वेसनमा हेरेको थियौँ। र दुर्लभ चराको लागि चाहिँ मकालु वरुण। 8 नम्बरमा हेरौँ, शुक्लाफाटा राष्ट्रिय निकुञ्ज कुन जिल्लामा रहेको छ? कञ्चनपुर, कैलाली, बाँके, बर्दिया। र शुक्लाफाटा राष्ट्रिय निकुञ्ज चाहिँ तपाईँको कञ्चनपुर जिल्लामा। ए चाहिँ यसको राइट आन्सर हो। 8 को चाहिँ ए राइट आन्सर। 9 नम्बरमा हेरौँ, सबैभन्दा पहिलो राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्जको स्थापना कहिले भएको? चितवन राष्ट्रिय निकुञ्जको स्थापना 2030, 32, 35, 37 र यसको चाहिँ स्थापना 2030 मा भएको हो। र चितवन राष्ट्रिय निकुञ्ज नेपालको पहिलो राष्ट्रिय निकुञ्ज जुन हामी अघि पहिलो नम्बर प्रश्नमा हेरेको थियौँ। 10 नम्बरमा हेरौँ, कोशी टापु वन्यजन्तु आरक्षको स्थापना कहिले भएको? कोशी टापुको विक्रम सम्वत 2030 मा चाहिँ चितवनमा भएको, चितवन राष्ट्रिय निकुञ्जको भएको भनेपछि कोशी टापुको चाहिँ विक्रम सम्वत 2032 मा। 10 को चाहिँ बी राइट आन्सर। र राष्ट्रिय निकुञ्जबाट तपाईँको एउटा दुईटा प्रश्न अनिवार्य हुन्छन्। यो हरेक क्षेत्रमा नेपाल प्रहरी, नेपाल सेना, शिक्षा सेवा, खरदार, सुब्बा अधिकृत यो सोधिराख्ने प्रश्न हो। यो चाहिँ हेर्नुहोला। अब तपाईँको बागमतीको एक्जाम र कोशीको एक्जाम पनि हुन्छ चाँडै। 11 नम्बरमा हेरौँ, कोशी टापु वन्यजन्तु आरक्ष कुन जिल्लामा पर्दछ? यहाँ हामी चाहिँ के हेऱ्यौँ भन्दाखेरि कोशी टापु वन्यजन्तु आरक्षको स्थापना कहिले भएको 2032। अब चाहिँ कुन जिल्लामा पर्दछन् भन्दाखेरि झापा, मोरङ, सुनसरी। यसको करेक्ट आन्सर चाहिँ Sunsari. Option A is the right answer. 11 को। 12 नम्बर हेरौँ, अन्नपूर्णा संरक्षण क्षेत्रको क्षेत्रफल कति रहेको छ? 7229 वर्ग किलोमिटर, 7629, 7829 र तपाईँको 8289 छ। यसको चाहिँ करेक्ट आन्सर चाहिँ 7629 वर्ग किलोमिटर, 12 को चाहिँ बी चाहिँ राइट आन्सर हो। अन्नपूर्णा संरक्षण क्षेत्रको क्षेत्रफल चाहिँ 7629 स्क्वायर किलोमिटर। यो चाहिँ कापीमा कि त नोट गरेर राख्नु, या त च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई त्यो तपाईँको भिडियो हेरिरहेकोलाई चाहिँ लाइक गर्नु अथवा डाउनलोड गरेर राख्नु। लाइक गरेर राख्नुभयो भन्दाखेरि पछि हेर्नु तपाईँलाई सजिलो हुन्छ। कम्तीमा 10-12 वटा प्रश्न अनिवार्य एक लटमा हेर्नु, त्यसपछि बाँकीको 7-8 वटा प्रश्न चाहिँ अर्को लटमा हेर्नु होला। कञ्चनजङ्घा संरक्षण क्षेत्र कुन जिल्लामा पर्दछ? 13 नम्बर प्रश्न रहेछन्। कञ्चनजङ्घा, ओखलढुङ्गा, तेह्राथुम, ताप्लेजुङ र पाँचथर। यसको करेक्ट आन्सर चाहिँ ताप्लेजुङ। कञ्चनजङ्घा संरक्षण क्षेत्र तपाईँको ताप्लेजुङमा पर्दछन्। 14 नम्बरमा हेरौँ, चितवनको 20 हजारी ताल नेपालको सिमसार क्षेत्र अन्तर्गत कहिले घोषणा भएको हो? विक्रम सन् 2001, सन् 2002, सन् 2003, सन् 2004। यसको करेक्ट आन्सर चाहिँ सन् 2003। चितवनको 20 हजारी ताल नेपालको सिमसार क्षेत्र अन्तर्गत सन् 2003 मा घोषणा भएको हो। र 15, शिवापुर नागार्जुन राष्ट्रिय निकुञ्जलाई मध्यवर्ती क्षेत्रमा कहिले स्थापना गरियो? विक्रम सम्वत 2069 साल, 72 साल, 76 साल, 79 साल। शिवापुरी नागार्जुन राष्ट्रिय निकुञ्जलाई मध्यवर्ती क्षेत्रमा तपाईँको 2072 सालमा स्थापना गरियो। भनेको भुइँचालो आएको साल हो। 2072 वैशाख 12 गते तपाईँको भूकम्प आएको थियो। अब 2072 सम्झिँदै गर्नु, शिवापुरी नागार्जुन राष्ट्रिय निकुञ्जलाई मध्यवर्ती क्षेत्रमा स्थापना गरियो। 16 नम्बर प्रश्न हेरौँ, नेपालको सबैभन्दा अग्लो स्थानमा अवस्थित तिलिचो ताल समुद्र सतहदेखि कति मिटरको उचाइमा रहेको छन्? 4199, 4919, 5199, 5919। र यसको करेक्ट आन्सर चाहिँ तपाईँको बी नम्बरमा रहेको छ, 4919 मिटर, 4919। 16को चाहिँ बी चाहिँ करेक्ट आन्सर। अब हामी 17 नम्बरमा हेर्छौँ। यही तिलिचो ताललाई, यो त यसको तपाईँको हाइट भयो, अनि यसको चाहिँ कुन जिल्लामा पर्छन् भन्दाखेरि मनाङ, मुस्ताङ, रोल्पा, डोल्पा र यो तिलिचो ताल तपाईँको चाहिँ मनाङ जिल्लामा पर्छ। 17को ए चाहिँ राइट आन्सर। 18 नम्बरमा हेरौँ, नेपालको सबैभन्दा गहिरो ताल कुन हो? फोक्सुन्डो ताल, रारा ताल, फेवा ताल, जल्पा ताल। र नेपालको सबैभन्दा गहिरो ताल तपाईँको फोक्सुन्डो ताल। यसको 18को पनि ए नै राइट आन्सर हो। 19 नम्बरमा हेरौँ, फोक्सुन्डो ताल कुन जिल्लामा पर्दछन्? यहाँ छन् डोल्पा, मुनु, मुगु, मनाङ, मुस्ताङ। कुन हो त साथीहरू आफै भन्नुहोस् त। फोक्सुन्डो ताल तपाईँको डोल्पा जिल्लामा पर्दछ। 19को ए चाहिँ राइट आन्सर हो। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। र यस भिडियोको अन्तिम प्रश्न रहेको छन्, रारा ताल कुन जिल्लामा पर्दछन्? डोल्पा, मुगु, मनाङ, मुस्ताङ र रारा ताल तपाईँको मुगु जिल्लामा पर्दछन्। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु र केही कुराहरू तपाईँहरूलाई प्रश्नमा केही तलमाथि उत्तरहरूमा सम्झिनुहुन्छ भने कमेन्टमा राख्नुहोला। केही कहिलेकाहीँ बिग्रिन पनि सक्छन्, कहिलेकाहीँ इनकरेक्ट पनि हुन्छ, तर सकभर मैले रिचेक गरेर हालेकाले बिग्रिने चान्स अलिकता कम हुन्छन्। हस् त साथीहरू, भिडियोलाई पुरै हेर्नु, पुरै हेर्न भ्याउनुहुन्न भने लाइक गरेर राख्नु, पछि खोज्नलाई सजिलो हुन्छ तपाईँहरूलाई। हस् त, धन्यवाद।